Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर विष्णु दाहालसँग। उहाँसँग नेपालको अहिलेको तरल राजनीतिको बारेमा चर्चा गर्नेछौँ। समसामयिक राजनीति भनिन्छ, तर हाम्रो राजनीति यस्तो भएको छ कि जसको बारेमा अनुमान गर्नको लागि, जसको बारेमा बहस गर्नको लागि र विश्लेषण गर्नको लागि चुनौतीपूर्ण हुन थालेको छ। नेपालका राजनीतिक एक्टरहरू यति अनप्रेडिक्टेबल भएका छन् कि उनीहरूको बारेमा अनुमान गर्नु, उनीहरूको बारेमा बहस विश्लेषण गर्नु बडा कठिन काम हुन थालेको छ। उनीहरू न सिद्धान्तबाट चलेका छन्, न विचारबाट चलेका छन्, न सङ्गठनले उनीहरूलाई जुन निर्देश गर्छ त्यसबाट चलेका छन्। उनीहरू केबाट चलेका छन् यसो तपाईँले सोच्नुभयो भने सम्भवतः उनीहरूलाई नै थाहा छैन। यो बडा उराठ लाग्दो स्थिति आजको नेपालमा देखिएको छ। तर अहिले देखिएको स्थिति, शेरबहादुर देउवा बालकोट पुग्नु, पुष्पकमल दाहाल प्रचण्डको बोली फेरिनु र रासोपा सरकारमा रहेर झन बिलाउँदै हराउँदै जानु, यी केही कर्महरू देखिराखेका छन् जसले केही सङ्केतहरू गरिराखेको छ। त्यो सङ्केत के हो, आज हाम्रो त्यो चर्चाको विषय रहनेछ। र विद्या भण्डारी फेरि राजनीतिमा सक्रिय हुनको लागि कोसिस गर्नु, एमालेमा त्यसले तरङ्ग ल्याउनु, एकीकृत समाजवादी अधिवेशनमा जानु, त्यसले अर्को तरङ्ग ल्याउनु, यी यावत कुराहरू बहस यसकारण जरुरी भएको छ। र यी राजनीतिले र यस्ता राजनीतिक एक्टरहरूले गर्न के खोजिरहेका छन् र यो पृष्ठभूमि जुन तयार भइराखेको छ यसले सङ्केत के गर्दैछ, त्यो हाम्रो चासोको विषय रहेको छ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, तपाईँलाई यो अहिलेको तरल राजनीति चाहिँ नि कति जटिल छ भन्ने लागिराखेको छ?
अहिलेको राजनीतिको डेप्थ हेर्दा चाहिँ, घटनाक्रमलाई हेर्दा डेप्थ चाहिँ तपाईँले अघि ब्याकग्राउन्डमा भन्नुभएको जस्तो प्रेडिक्ट गर्न चाहिँ सकिन्न, तर दिशाहीन पनि छ। तर यसले कुनै न कुनै सङ्केत चाहिँ फेरि गरिरहेको छ।
यसले के सङ्केत गरेको छ?
यसको सङ्केत चाहिँ के देखिन्छ भने हाम्रो राजनीतिका दुईटा आयाम छन्, एउटा आन्तरिक आयाम, अर्को बाह्य आयाम। जति हामी भूराजनीतिक चपेटाभित्रबाट त्यसको शक्तिहरूको व्यवस्थापनको जुन चुनौतीहरू छ नि, त्यो चुनौती व्यवस्थापन चाहिँ अहिलेको हाम्रो राजनीतिको सबैभन्दा ठुलो र गहिरो चुनौती चाहिँ अहिले दलहरूले चाहिँ त्यसलाई सामना गर्न सकेका छैनन्। एउटा होइन, म तपाईँलाई दुईटा उदाहरणले भनौँ। पहिलो दल, संसदको पहिलो दल, संसदीय व्यवस्थामा संसदको पहिलो दल र दोस्रो दल आलो पालो आफ्नो नेतृत्व बिना तेस्रो दलको नेतृत्वमा उसले भने अनुकूल दुइटैलाई संसदमा राखेर संसद बाहिर 5 वर्षमा आरामले चलाउँछु भनेर पूर्ण दावाका साथ उनीहरूको आफ्नो क्षमतालाई तिमीहरूको अकर्मण्यता हो भनी खिसीटिउरी गर्दा पनि चुप्प लागेर हेर्नुपर्ने परिस्थिति भनेको त्यो सहज होइन। अर्को कुरा चाहिँ के छ भने दलहरू भ्रष्टाचार, तस्करी सबैमा चाहिँ दलहरूको संलग्नताहरू प्रष्ट हुँदै आएको छ। नयाँ पुराना जे भने पनि जनताका एजेन्डाहरू चाहिँ ओझेलमा छन्। त्यसै पनि जनताहरू चाहिँ यी नेताहरूलाई कसैले कुट्यो, कोही लड्यो, कोही एक्सिडेन्ट भयो भन्दा सबभन्दा खुसी हुने जनता भइसक्यो। त्यो दुईटा परिस्थितिले र यो भू राजनीतिक चपेटामा आएको कुराले चाहिँ अहिलेको घटनाक्रमहरूलाई अनुमान गर्न चाहिँ गाह्रो छ।
अहिले नि मलाई एउटा अचम्म लागेको चाहिँ हिजोसम्म एउटा परिस्थिति र एउटा कोणमा रहेका दलहरू अहिले अर्को कोणमा, सत्ता पक्षमा प्रचण्ड र केपी ओली छन्, तर भेटघाट केपी ओली र शेरबहादुर देउवाको बालकोटमा भइराखेको छ र एमालेको नेताहरू, कङ्ग्रेसको नेताहरू होइन यो खुद्रा मसिना राजनीतिक पार्टीहरूले हैरान पारे, हामी हैरान भयौँ, मिलौँ, सरकार बनाऊ, संविधान संशोधन गरौँ, यो जुन भनिरहन्छन्, उनीहरूले भनिरहँदाखेरि शीर्ष नेताहरूको तहमा कुनै प्रतिक्रिया आएको थिएन र उनीहरू आफ्नो ढङ्गबाट हिँडिराखेका थिए। तर अहिले देउवा ओलीको निवासमा बालकोटमा जानु तपाईँलाई के यो फगत संयोग मात्रै या कस्तो छ, सन्चो बिसन्चो छ भनेर बुझ्नको लागि मात्रै गएको भन्ने लाग्छ?
यसको यो घटनाहरूको अहिले मैले भने नि दुईवटा आयाम, एउटा जियोपोलिटिकल आयाम हेर्नुपर्छ पहिलो, होइन? त्यसको प्रभाव क्षेत्रमा छौँ नि त हामी त अहिले, त्योभन्दा बाहिर राखेर हेऱ्यो भने चाहिँ यो घटनाहरूलाई घटना मात्र भन्ने बुझिन्छ। जस्तो हामीले हेरौँ न, जस्तो भारतको निर्वाचन परिणाम, होइन, त्यसमा पनि अब मोदीको त्यत्रो हुइम हुँदा पनि आएको मत परिणाम, होइन? त्यसपछिबाट जस्तो पछिल्लो समय अमेरिकाको दक्षिण एसिया चासो, चीनको तिब्बत र भारतलाई पनि अमेरिकी नजर छ नि त, रसियाको नेपालको स्वार्थ, इभन उत्तर कोरियाको समेत नेपालमा स्वार्थ देखिएको छैन, भनेको युरोपियन युनियन लगायत सबैको छ नि चासोहरू। यो सब चासोहरूको व्यवस्थापन चाहिँ हामी कुन तहबाट गरिरहेका छौँ, पहिलो मूल कुरो एउटा, होइन? तपाईँलाई कुनै पनि खाना पकाउनलाई एउटा अङ्ग्रेजीमा भनाइ छ कि जस्तो too many cooks spoil the food कि। अहिले हाम्रो राजनीति चाहिँ नि यो धेरै भान्से भएपछि खाना बिग्रिन्छ नि। हाम्रो राजनीति चाहिँ बाह्य भान्से धेरै भए अनि हाम्रो यहाँको चाहिँ समीकरणहरूले काम गरिरहेको छैन क्या। जस्तो हेर्नु न, केपी शर्मा ओली जसरी पनि यो गठबन्धनमा प्रचण्डलाई प्रस्ताव गरेर आफू प्रधानमन्त्री बन्न खोज्या हो नि त, होइन? त्यो पनि परिस्थिति निर्माण भएको छैन। यही कुरा शेरबहादुर देउवा गर्थे, त्यो पनि भनेको छैन छ। सामान्यतया अङ्कगणितले त हुनुपर्ने त दुईटा मध्ये एउटा हो नि, होइन र? तर भइरहेको छैन भनेको यो आन्तरिक कारणमा अहिले मैले भने जस्तो आन्तरिक कारणमा पार्टीको गुट व्यवस्थापन थप चुनौती छ। जस्तो अब
तर अहिले होइन, तर अहिले त ओली र देउवाको जुन भेट भयो नि, यो भेट भनेको चाहिँ तपाईँले यसलाई सामान्य अर्थमा लिन सक्नुहुन्छ?
हो यस्तो छ, यसको भेट अहिले मैले भनेको बाह्य प्रभाव एउटा देखिन्छ, होइन?
मतलब उहाँहरूको भेटमा पनि बाह्य प्रभाव देख्नुहुन्छ तपाईँ?
एउटा छ, एकदम निश्चित रूपमा छ।
कारण
यसको दुईटा कारणहरू हेरौँ हामीले। जस्तो एउटा चाहिँ भर्खरै विद्या भण्डारीको चीन भ्रमण स्थगित भयो, किन भयो भन्ने हामीले के लागेका छैनौँ।
किन भयो?
ठ्याक्कै पूर्व राजा ज्ञानेन्द्र पूर्वी एसियाको भ्रमण सकेर चीन गएका थिए, फर्केर आए, होइन? त्यसपछि उनको भारत भ्रमण तय गर्दैछन्, त्यो घटनाक्रमहरू हेरौँ न हामीले, एउटा त्यो पनि देखिन्छ। त्यसपछिबाट अब हामीले आन्तरिक विद्या भण्डारीको चीन भ्रमणमा, अब विद्या भण्डारीको चीन भ्रमण चाहिँ किन स्थगित भयो भन्दा अब हाम्रो अस्थिरताको कारण चाहिँ जस्तो जति हामी नेपाल असुरक्षित भयो नि, अस्थिर भयो नि, त्यसले चाहिँ छिमेकी देश चाहिँ असुरक्षित भयो।
होइन होइन, हो हो।
हिजो नियन्त्रित अस्थिरताभित्र आफ्नो स्वार्थ पुरा गरौँ भन्ने थियो भारतलाई पनि चीनलाई पनि। अनि अब त्यो परिस्थिति निर्माण हुँदा अमेरिकी चासो र रसियन चासोहरूका कारण र अरू पश्चिमाहरूको चासोका कारणले असुरक्षित भयो। जसरी अनमेन ब्याक गरे नि त्यही परिस्थिति निर्माण हुने भयो। अब म ठ्याक्कै
विद्या भण्डारीको चीन भ्रमण र पूर्व राजाको पूर्वी एसियाको भ्रमणमा कुनै सम्बन्ध
यस्तो देखिन्छ, जस्तो सेड्युल कस्तो थियो भने पूर्व राजा पूर्वी एसियाबाट बेजिङ जानु, होइन, अनि विद्या भण्डारीको बेजिङ भ्रमणको सेड्युल हुनु ठ्याक्क मिलेको थियो नि। विद्या भण्डारीको स्थगित भएपछि पछिल्लो अर्को एमालेको 30 जनाको जम्बो टोली गएछ फेरि, होइन।
गएछ?
यो भनेको चीनले नेपाललाई जस्तो तिब्बत मामला अहिले पछिल्लो समय पेचिलो भयो, मैले अहिले जोडेका कुराहरू, भारतका दलाई लामाको अमेरिका भ्रमण, होइन, अमेरिकी कङ्ग्रेसमा चाहिँ जस्तो चीनलाई चाहिँ फ्री टिबेटको एजेन्डामा चाहिँ उसले चाहिँ आफ्नो अन्तर्राष्ट्रिय डिप्लोमेटिक पोलिसीलाईमा दिएको महत्त्व, यी सबै कुराले चाहिँ के भने चीन नेपालतर्फबाट चाहिँ एक चीन नीतिमा चाहिँ नेपालको प्रतिबद्धताका लागि मसिना दलहरू चाहिँ के हुन् त भन्दा अस्थिर सरकार र अस्थिर राजनीतिको चाहिँ तत्त्व हुन् भन्ने कारणले उसले चाहिँ एउटा कम्युनिस्ट एकताका लागि विद्या भण्डारीलाई सूत्रधार मानेर चाहिँ उसले हिजोदेखि नै के गर्यो त पुरानो नेकपा एमाले बनाउँदाका जुन कम्पोनेन्टहरू छन् नि तिनलाई एक ठाउँमा एकत्रित गर्न कोसिस गर्यो। त्यसैको काउन्सेलिङ भिजिटको रूपमा चाहिँ यसलाई बुझिएको छ अहिले, होइन?
र त्यो स्थगित भयो।
त्यो स्थगित भयो।
किन स्थगित भयो त?
किन स्थगित भयो भनेपछि अब तत्काल विद्या भण्डारी पार्टी राजनीतिमा आउँदैनन् भन्ने थियो नि त। तपाईँसँगै मैले कुरा गर्दा मलाई सामाजिक सञ्जालमा गाली गर्नेको सङ्ख्या 98% हुन्थ्यो होइन हामीलाई, ए यो हुँदै होइन, यस्तो मान्छे उस्तो भन्थे नि, त्यो करिब करिब प्रमाणित हुन आयो होइन, देखियो नि। अब पछिल्लो समय जस्तो पार्टीभित्रको गुट हेरौँ न, एउटा सामान्य परिस्थिति कस्तो भने प्रकाशजी, यदि राजनीति सामान्य हो भने यो सरकारमा बस्ने ओली पनि चाहिरहेका छन्, प्रतिपक्ष पनि चाहिरहेका छैनन् नि। यो सरकार यसको नेतृत्व फेर्न दुवै चाहिरहेका छन्, दुवैले आफू कुर्बानी गर्न पनि चाहिरहेका छन्, तर पनि त कङ्ग्रेस एमाले सरकार किन भन्न त? हेरौँ न,
त्यही कङ्ग्रेस एमालेको सरकार निर्माणको लागि हामी कुरा त्यहीँबाट सुरु गर्दै थियौँ र फेरि फर्केर त्यहाँ आउँदैछौँ।
हो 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 म यहीँ आएँ।
त्यसैको लागि नै बालकोटमा देउवा र ओलीको भेट भएको भनेर तपाईँ मान्न सक्नुहुन्छ कि सक्नुहुन्न?
यसमा जस्तो हामी दुईटा फ्याक्टरहरू हेर्छौँ एउटा होइन, यसलाई चाहिँ हामीले अहिलेको सरकार र केही काण्डहरू, अहिलेको सरकारमा केही काण्डहरू हो, जस्तो अहिले हामीले हेरौँ न, अब हिजो बेचन झा पक्राउ परे, नक्कली भुटानी प्रकरणको एउटा काण्ड लगायतका 25वटा काण्डलाई चाहिँ अहिलेको गृहमन्त्रीले चाहिँ काम कति गर्छन् चाहिँ समयले बताउला होइन, तर त्यसको बारेमा चाहिँ उहाँले मिडियामा दैनिक एउटा एउटा हवाला त दिइरहनु भएको छ नि त होइन।
जस्तै जस्तै
त्यसले गर्दा चाहिँ के देखिन्छ भने त्यो परिस्थिति छ नि निर्माण बन्दै गएको पनि छ। जनताहरूलाई जति सक्दो छिटो काण्डमा नेता थुन्यो पक्राउ पर्यो भन्दा खुसी मनाउने जनसङ्ख्या अथाह छ, बढ्दो होइन अथाह छ।
बढेको छ।
त्यो परिस्थिति निर्माण छ र उहाँहरूका कारणले धेरै मानिसहरू सडकमा आइपुग्ने परिस्थिति निर्माण भइसकेको छ नि। जस्तो यही कुरा हेर्नु, 4 खर्ब ऋण होइन बाट 24 खर्ब 73 सालको हिसाब गरौँ न, 73बाट भनेको 8 वर्षमा 4बाट 24 भनेको त 600 गुणा होइन त, 6 गुणा, 600% बाह्य ऋण बढ्दै जानु र गरिबीको र मास माइग्रेसन अहिले भनौँ न हामीले होइन, युवा पलायन हुँदै जानु, रोजगारीका अवसर गुम्दै जानु, परिवार एक ठाउँमा बस्न नसक्नु भनेको फेलियर स्टेटको बाटोमा नि जुन यात्रा छ नि एकदम मजाले गइरहेको छ। हो यो कुरामा न हिजोको सरकार, न आजको सरकार, न पार्टी, न सरकार, न प्रतिपक्षी, न राष्ट्रपति, न अदालत, न कुनै संवैधानिक निकाय, न मिडिया होइन त, कसैले यो विषयहरू जनता र अहिलेको परिस्थितिलाई चाहिँ केन्द्रमा राखेर कसैले पनि एउटा पनि आर्गुमेन्ट निकालेको देखिन्छ त, देखिन नि। हो यो परिस्थितिले के निर्माण गर्छन्, एउटा विद्रोहको करिब करिब करेन्ट छ। युवा भएको भए अहिले देशबाट श्रीलङ्का मोडल भन्छन् नि, श्रीलङ्कामा जस्तो नेता लखटिसक्थे, त्यो श्रीलङ्कामा जस्तो लखटिसक्थे युवा नभएको कारणले।
घर घरबाट थुतेर
र उहाँहरूले मानव तस्करमा उहाँहरू सबै किन संलग्न छन् भने युवा पठाएपछि रिमिटेन्स पठाउँछन्, देश मजाले भ्रष्टाचार गरेर चलाउन पाइन्छ। हो अब मैले तपाईँले भन्ने ठाउँमा हो यो परिस्थितिले एउटा दबाब सिर्जना भएको छ। यसको बारेमा छानबिन गर्न नयाँ दलहरूले चाहिँ जस्तो राष्ट्रसभाभित्रै पनि त दुईटा धार देखियो नि, एउटाले सरकार छोड्नुपर्छ हामी सकिन्छौँ होइन, एउटाले सरकारमै बसेर गर्नुपर्छ, दुईटा धार त्यहाँ देखिसक्यो भनेपछि अब बाध्यकारी परिस्थितिले केही फाइलहरू खोल्नुपर्ने परिस्थिति निर्माण हुने एउटा आन्तरिक, अर्को बाह्य रूपमा चाहिँ जस्तो हामीसँग हेर्नुहोस् अमेरिका असन्तुष्ट, एमसिसी लागू गरेपछि त ऊ खुसी हुनुपर्ने नि त, त्यो पनि देखिन्न।
हो।
चीन असन्तुष्ट, भारत असन्तुष्ट होइन, जनता सबै असन्तुष्ट भएपछि यो व्यवस्थाको ओनरसिप कसले लिने त? अब लिने त मान्छे देखिएन। यसो हुनाले यो परिस्थितिले अब हाम्रो थप ऋण बढ्दै जान्छ, हामी थप अप्ठ्यारामा पर्छौँ भनेपछि अब उहाँहरूले आफ्नो पनि कर्तुतहरू लुकाउन पाइन्छ, व्यवस्था फेरियो भने त आफू पनि फेरिन पाइयो, अथवा आफू सत्तामा आयो भने आफू कारवाहीमा नपरे नि भन्ने हिसाबले चाहिँ बालकोटको उद्देश्य चाहिँ जनता र देशलाई समाधानको बाटो भन्दा पनि कसरी कारवाहीबाट जोगिने हो भन्ने चाहिँ उहाँहरूको अभिप्रायलाई छेक्ने बाटो हो भन्ने लाग्छ।
पछिल्ला दुईटा काण्ड, एउटा गिरिबन्धु टी स्टेट र भर्खर तपाईँले बेचन झा पक्राउ पछिको नक्कली भुटानी शरणार्थी काण्ड फेरि बिउत्यो नि त। त यी काण्डहरूले शीर्ष नेताहरूको दैलोसम्म पुग्न सक्छ है प्रहरीको पहुँच भनेर, अनि त्यसपछि यसलाई कसरी रापसाप पार्ने त भनेर उहाँहरू यो प्रपञ्चमा लागेको भन्ने तपाईँको बुझाइ हो?
एउटा पाटो त्यो हो, सबै चाहिँ त्यही होइन होइन। जस्तो दलहरूले राजनीति किन, जस्तो यही कुरा हेरौँ न, कङ्ग्रेसभित्रको अहिले प्रतिपक्षी छ र पो शान्त छ, सत्तामा जाने भए कति कसरत हुन्छ एउटा हेरौँ होइन भने जस्तो सहिलो पनि छैन। शेरबहादुर सरकार निर्माणमा सरकारमा जाने भयो भने गगन थापाहरू, शेखर कोइरालाहरूको अब्स्टेकल कति हुन्छ भन्ने एउटा विषय छैन, एउटा यो। दोस्रो विषय, अब हिजो केपी शर्मा ओलीले सबै माधव नेपालहरू भीमरावलहरूलाई आउट गरेपछि म एक्लै छु भन्ने थियो नि। पार्टीभित्र विद्या समूह भनौँ है, विद्या भण्डारी नभए पनि त्यो समूह त छ। हिजो टिकट वितरणमा छ 57% टिकट त विद्या भण्डारी समूह ल्यायो नि, कतिले हारे अर्को कुरा भयो होइन र। उनको 10% जति हाराहारी सुरेन्द्र पाण्डेहरू लगायतकार थिए, अनि 67%लाई 33%ले रेगुलेट गरेको कुरा नि त त्यहाँ चित्त बुझिरहेको छैन नि त होइन, त्यो पनि देखिन्छ। भनेको पार्टीको आन्तरिक गुटहरूको एउटा कुरा, अर्को कुरा चाहिँ पछिल्लो पुस्तान्तरणको पनि कुरा भयो, पुस्तान्तरणको पनि कुरा भयो। पुस्तान्तरणमा के रह्यो भने नि प्रकाशजी, जस्तो गगन थापाहरूको पुस्ताहरूले नि दुइटै कोसिस गर्यो, एउटा विद्रोह गरेर लिनलाई नि कोसिस गर्नु सकेन, शेरबहादुरहरूसँग पछि लाएर कोसिस गर्यो, आफ्नै इमेज बिग्रिँदै गयो नि त। भनेको भोलि चुनाव जित्ने खतरा, चुनावै जित्न नसक्ने खतरा बढ्यो। अर्को सबैको चुनौतीको रूपमा आएको अर्को स्वतन्त्र बालेन शाहहरूको समूह होइन, त्यो पनि जबरजस्त रूपमा उदय भयो। यी सबै कुराले गर्दा के हो भने परिस्थिति चाहिँ आगामी दिनका परिस्थिति अनुकूल नहुने भएपछि यतिकै रह्यो भने त प्रचण्ड गर्वका साथ म 5 वर्ष हो भन्ने भयो उनलाई, सबैले दबाब सिर्जना गर्दै म राज्य सञ्चालन गर्छु, सबै आफ्नो पार्टी जहाँसुकै पुगोस् होइन, तर म प्रधानमन्त्री हुन्छु, देश डिलबाट ढलोस् तर त्यो ढल्ने देशको प्रधानमन्त्री मै हुनुपर्छ भन्ने प्रचण्डको पनि मान्यता देखियो नि त। हो, यी कारणहरूले सत्ताका लागि सबै मिलेर नै लुट्ने हो नि त आखिर होइन, यो देखियो नि त। भनेको कसैले पनि यो देश र जनतालाई त देखाएको छैन। यो परिस्थितिमा ब्याङ्कमा पैसा यत्रो थुप्रिएको छ हेर्नुहोस् है होइन, यी कुराहरूमा सब अनभिज्ञ भएको कारणले चाहिँ म
यो मतलब चाहिँ हाम्रो राजनीतिक नेतृत्वले देशलाई समृद्धिको बाटोमा होइन कि एउटा खाडलमा हालिराखेको छ भन्ने तपाईँको अर्थ आयो त।
रिजल्ट त त्यही देखाउँछ त, उकालो लगाएर देख्नुहुन्छ, सकारात्मक कुरा के छ त, के देख्नुहुन्छ प्रकाशजी? त जे हेर्नु न ल, राज्यका अङ्गबाट हेरौँ हामी,
त्यसो भए उहाँहरूको कर्तुतले कति वर्ष तल झऱ्यो त नेपाल? माथि गएको छैन भने त तलै झऱ्यो होला।
त्यसलाई त ठ्याक्कै क्वान्टिफाई त गर्न सकिन्छ। यसका 3-4वटा पारामिटर हेरौँ न त। उहाँहरूले नयाँ संविधान लागू गरेर नि उहाँहरूको मोडलले विकास गर्छु भनेर लाग्दा 73मा 4 खर्ब भएको ऋण आज 24 खर्ब होइन, होइन त। विकास बजेटहरू हेर्नुहोस्, त्यसको पाइ कति घट्दै गएको छ, साधन खर्च कति बढ्दो छ हेरौँ हामीले होइन।
बढ्दछ।
भ्रष्टाचार कति छ हेर्नुहोस्, राज्यको सम्पत्तिहरूको लुट कस्तो छ हेर्नुहोस्, नीतिगत भ्रष्टाचार गिरिबन्धु होइन 101वटा देखिया छ होइन, होइन र। भनेको तपाईँले सरकारी जमिनहरू उहाँहरूले यो कानुन बनाएर सदनमा अहिले पनि पेस गर्नु भएको छैन, अझ पनि छ क्या फेरि, किनभने त्यो गिरिबन्धु लगायतकोमा सबै जोगिनुपर्छ होइन।
त्यसो
अब म अलिकति यसलाई कम्प्लिट गरेँ। यो सबै हेर्ने हो भने त सिङ्गापुर 734 वर्ग किलोमिटर रहेछ होइन, पशुपतिको जग्गा, जानकी मन्दिरको जग्गा, सबै जग्गाको व्यवस्थापनमा उहाँहरूले त्यो बेच्ने हो भने त सिङ्गापुर जति त बेचिसक्ने हुनुहुँदो रहेछ नि।
भए त यहाँनिर यो समीकरण बदलियो, अर्को समीकरण बन्ला, कङ्ग्रेस एमालेको सरकार बन्ला, त के मतलब हो र त्यसबाट? त्यसो भए त
होस्, कन्क्लुजन के हो भने सामान्य हिसाबले भन्नुपर्दा नि प्रकाशजी, तपाईँको आम्दानीभन्दा खर्च बढ्यो भने के हुन्छ
यो अहिले प्रचण्ड नेतृत्वको सरकार चाहिँ ठिक छ ल, देउवालाई त विपक्षमा बस्नु परेको छ, त्यसकारण औडा भयो होला, केपी ओलीलाई किन औडा?
हो? यो सरकारको अपनत्व नि एमाले लिएन लियो, योगेश भट्टराई पनि त्यही कुर लिन्छन्, ओली त्यही कुर लिन्छन् होइन
तर सरकारमा त एमाले छ नि फेरि।
छ। यस कारण त यो हो हाम्रो राजनीति नै यही हो।
यो दोग्लापनले राज्य कसरी चल्छ?
उहाँहरू राजनीति गरे भन्नुहुन्छ, अपराध गर्नुहुन्छ होइन, होइन राजनीति गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ होइन, समृद्धिको कुराहरू हुन्छ, लुट्नुहुन्छ होइन, देखियो नि त।
तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो नेताहरूले गरेको सबैभन्दा ठुलो अपराध के हो?
सबैभन्दा ठुलो अपराध चाहिँ समयलाई छ नि उहाँहरूले आफ्नो स्वार्थ भएन भने कुनै काम पनि गर्न नदिने, अकर्मण्यता। भ्रष्टाचार त काम गरेपछि भयो अकर। म तपाईँलाई एउटा दुईटा घटना भन्छु है, हेर्नुहोस् है कस्तो छ अहिलेको हाम्रो व्यवस्था भने। मैले तपाईँलाई मुद्दा हालेँ, त्यो मुद्दाको अभियोजन मैले न्याय पाउनु, मलाई अन्याय परेर होइन, कोही प्रायोजित मान्छे ल्याएर मुद्दा हाल्ने र त्यसलाई 10 वर्ष लम्ब्याउने होइन। 10 वर्ष लम्ब्याउँदा के हो त, अन्तिममा फैसला गर्ने, ल तपाईँको पक्ष विपक्षमा दिएपछि त तपाईँलाई चाहिँ 10 वर्ष जुन मुद्दा लम्ब्यायो, प्रोजेक्ट लम्ब्यायो होइन, लगानीका अवसरहरू लम्ब्याएले त खर्च बढ्यो नि त, त्यसले अराजकता सिर्जना गर्यो नि त, त्यसले त लगानीको प्रतिफल त आएन नि त, यो त एगेन्स्ट the principal भयो। तर के चाहिँ हाम्रो अदालतले फैसला गर्छ भने त्यो हर्जना तिराउनु पर्छ नि। जस्तो मानौँ तपाईँले जित्नुभयो, मैले जितेँ भने पो, मैले मुद्दा हाल्ने जितेपछि पो मलाई न्याय भयो त, तपाईँले नै जित्नुभयो भने त तर तपाईँले न्याय पाउनुभयो नि, तर 10 वर्ष त तपाईँको न्याय त अपहरण भयो नि त। यो चाहिँ तस्करहरूको राज्यमा मात्र सम्भव छ कि। यदि कानुनी राज्य हो भने तपाईँलाई जुन समय, जस्तो म दुर्गा प्रसाईको हेरौँ न, दुर्गा प्रसाईले त अगाडि नै पाउनुपर्ने त रहेछ नि त होइन, पूर्वाधारले पाउनुपर्ने रहेछ नि त, अदालतले त भन्यो नि त हो। त्यो पाउनुपर्ने कुरा 10 वर्ष नपाउँदाको उसको 3 अर्बको ऋण 7 अर्ब 4 अर्ब कसले तिर्ने त होइन? त्यो 4 अर्ब, यो त एउटा केस हो, यस्ता त हजार छन्, किनभने अदालतमा आफ्ना मान्छे नियुक्ति गरेका छन्।
तर त्यहाँनिर त फेरि गोविन्द केसीको अनसनलाई पनि भुल्नुहुन्न नि।
हो तसर्थ भने मैले गोविन्द केसीको अनसनले युवाहरू विदेश गएको त ल ठिक छ, गोविन्द केसीको अनसनले क्वालिटी आयो त, स्वास्थ्य एकदम सुलभ भयो, स्वास्थ्य शिक्षा सबैको पहुँचमा पुग्यो।
तर तपाईँ त्यो मानिस, त्यो बुढो मानिसलाई नियतवश तिनले खराब गरेछन् भन्न सक्नुहुन्छ?
म गोविन्द केसी त पात्र हुन्, डमी हुन् होइन, त्यो भित्रको कान्तिपुर त्यो मिडिया देख्यो नि त, गगन थापा नै लाग्यो नि त होइन होइन। अनि तिनका आसेपासे भएका कन्सल्टेन्सीहरू छन् नि त होइन, छैन? त्यो एउटा ठुलो माफिया छ, यसमा त खुफिया छ त, दक्षिणको खुफियै लागेको छ नि छैन?
त्यसमा के कन्सल्टेन्सी चाहिँ अहिले हिजोको म्यान पावर व्यवसाय जुन गर्थे नि, म्यान पावर व्यवसायहरूले, त्यो अहिले चाहिँ कन्सल्टेन्सी
फरक के छ त? हो यसो छ, म्यान पावर चाहिँ अरब पठाउनलाई हो, युरोप अमेरिका अन्त पठाउनु त कन्सल्टेन्सी, अनि भारतमै पढ्नु पठाउनु त पैसा त ट्रान्सफर गर्नु पऱ्यो नि त। यसको मूल कुरो के छ भने नि
मतलब गोविन्द केसी प्रयोग भयो त्यसो भए त के?
हो यसो नेपालबाट भारत पैसा पठाउनको लागि त प्रयोजन चाहियो नि त, केलाई हो भन्दा त त्यो पैसा साट्नु पऱ्यो नि त होइन, केलाई त त्यो पैसा पठाउनको लागि त कन्सल्टेन्सी त्यो त, अनि बाँकी के देखियो त? अझ युरोप अमेरिका भन्छ भनेको यो युवाहरू यो देशमा नबस्ने। हेर्नुहोस् है, हिजो भर्खर धान दिवस भनौँ होइन, राष्ट्रिय धान दिवस, जग्गा प्लटिङ गर्ने, जसले त्यो धानको बिउको माला लगायो नि तिनै के हुन् त भन्दा जग्गा व्यवसायीका मतियार तिनै हुन् नि होइन, राजनीतिमा तिनै छन्। अनि उनीहरू बिउ लाउने, गमलामा धान रोप्ने, अनि राष्ट्रिय धान दिवस मनाउने। धानले कति कन्ट्रिब्युट गर्छ, धानमा कुन प्रविधि ल्याउनु पर्छ, मलको व्यवस्थापन गरेको छ कि छैन, हामीले हेऱ्यौँ। हो, हामी केमा लाग्यौँ भन्दा जे पनि सामाजिक सञ्जालमा पेस गर्ने, त्यसबाट भोटलाई म्यानिपुलेट गर्ने।
भनेपछि यहाँ त एउटा यस्तो भेस्टेड इन्ट्रेस्ट र फेरि मल्टिपल इन्ट्रेस्टहरू यसरी क्ल्यास भयो यहाँनिर कि अघि तपाईँले भन्नुभयो नि होइन, धेरै भान्से भएपछि खाना त बिग्रिन्छै बिग्रिन्छ। नेपाल अहिले त्यही बाटोमा छ।
जस्तो यही कुरा हेर्नु,
त्यस भए हाम्रो राजनीतिले गति नै लिँदैन।
यस्तो छ अहिले भइरहेका व्यवस्थाहरूभित्र चाहिँ गति लिने देखिएन। किनभने यसो हेरौँ, यसो हेरौँ हो, जस्तो अहिले हेरौँ न, हामीले यो नयाँ संविधानको अभ्यास नि सबै गऱ्यौँ नि होइन।
यसको मतलब चाहिँ अहिले भएका पात्रहरू र अहिले भएका पार्टीहरू
मूल कुरो त के हो भने नि, हामीले प्रदेश किन बनायौँ? डिसेन्ट्रलाइज गर्नलाई होइन, शक्तिलाई चाहिँ के हो त तल्लो तहमा चाहिँ विकेन्द्रित गर्नलाई।
विकेन्द्रीकरण।
शक्ति विकेन्द्रित भयो कि त्यसले अर्को शक्ति निर्माण गर्यो र त्यसले केन्द्रका नेतालाई नै चुनौती गर्यो नि त, गरेन?
तर यो सम्पूर्ण दोष भनेको सम्पूर्ण नेताहरू, सम्पूर्ण राजनीतिक पार्टीलाई त जाँदैन होला नि त, त्यसभित्रका केही टाउकेहरूलाई नै जान्छ होला।
यसो ए यो कुरा त यस्तो छ नि त हो, मैले मेजोरिटी पार्टी, मेजर ठुल्ठुला लार्जेस्ट पार्टीहरू हो नि त होइन। अब म तपाईँलाई यही कुरा भने, यो यति मात्र पनि भएन। अब यो सबै अव्यवस्थाले जुन ल्यायो नि, जस्तो हेर्नुहोस् है तपाईँलाई अहिले भ्रष्टाचार कतिसम्म छ, मुख्य सचिव के हो त
भ्रष्टाचारको अभियुक्त मुद्दा दायर भएको छ।
भ्रष्टाचारको अभियोग, सुन अझ अख्तियार प्रमुख भ्रष्टाचारको अभियोगै भएका मान्छे छन् होइन होइन।
संसदमा कानुन निर्माण गर्ने अपराधी नै छन् होइन।
अब त्यहाँको पनि महासचिवमाथि दुईटा नागरिकताको चार्ज छ,
त्यो मात्र भएन, हाम्रो पार्लियामेन्ट जनताले जिताएका पनि हेर्नु न होइन, भनेको यो अपराधको राज्य हो नि त।
उहाँहरू पनि एकजना तपाईँले
अहिले हामी के भनिरहेको छौँ भन्दा राजनीति भनिरहेको छौँ क्या। फेरि
अपराधको राज्य भन्नुभयो, एकजना मानिसले भनेको सुन्दै थिएँ मैले, यो सिकारी राज्य हो भनेर।
त्यसको अभिप्राय एउटै हो, जे शब्दावली प्रयोग गरे पनि एउटै हो नि। अब यही कुरा अब मैले तपाईँलाई यो कुरा चाहिँ कहाँ जोडेँ भने हो, यसबाट समाधान भनेको अब हेर्नुहोस्, अब न्यू पोलराइजेसनको बाटो देखियो नि त अहिले तपाईँले आएको कुरामा हो है त। विद्या भण्डारीको उदय भनेको त्यसले एउटा उद्देश्य आयो नि, कम्युनिस्ट एकता आयो नि त।
हो,
प्रचण्ड पनि त्यही बोल्न थाले, सिपी गजुरेलले पनि त्यही बोल्दै थिए आज, विप्लवको त्यही भाषण थियो, माधव नेपालको पनि त्यही हुन थाल्यो होइन, एउटा होइन। अब अर्को धार पनि त्यसरी निर्माण हुन्छ नि त। एउटाले चाहिँ त्यसलाई पोलराइज गरेपछि त अर्को त बिचमा बस्न सक्दैन अस्तित्वका लागि
पोलराइज भनेको चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक खेमाको नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने, वाम खेमाको एमाले नेतृत्व गर्ने गरी अगाडि जाँदैछ भन्ने तपाईँको आशय?
होइन। यसो अहिलेको देखियो नि त, यो अहिले आइरहेको सत्तामा आएको कुराले त त्यता इन्डिकेट गर्यो, तर
त्यसो गर्दा प्रचण्डजीको पार्टी माओवादी केन्द्र चाहिँ
उतै जान्छ। त्यो त उहाँले आफै भाषण गरिसक्नु भयो, विलिनको होइन।
उहाँ विलिनको बाटोमा हो
उहाँले त त्यो कम्युनिस्ट एकता भन्नुभएको छ, आफूले नेतृत्व पाउँछ कि भन्ने उहाँको कोसिस होला नि त होइन।
भनेको प्रचण्डजीलाई यो पार्टी चलाएर म खान्छु भन्ने कुराको उहाँलाई आत्मविश्वास छैन।
त्यो त 32 सिट छ, अर्कोचोटि चाहिँ गठबन्धन नगर्ने भने उहाँको अवस्था के हुन्छ त त्यो समयले बताइहाल्छ नि। किन गरेको काम यो, देशको अवस्था यो, जनताहरू यहीँ छन् होइन।
तर उहाँको एउटा चातुर्यता त के देख्यो भने कहिले यता कहिले उता गरेर भए पनि प्रधानमन्त्री भएर पनि पार्टीलाई जीवितता राखिराख्नु भएको छ नि उहाँले।
यसो त्यसको पार्टी जीवित हुनु, उहाँ प्रधानमन्त्री हुनुको मूल अभिप्राय चाहिँ के हो त? मुलुक समृद्ध हुनु होला नि त होइन। त्यो छ त। सबै उहाँहरूले गर्नुभएको कुराको जस्तो केपी ओली हुनु, शेरबहादुर हुनु, आर्जु देउवा हुनु, विद्या भण्डारी हुनु, केपी ओली हुनु, झलनाथ हुनुमा यो यसको अभिप्राय के होला त? उहाँहरू प्रधानमन्त्रीको फोटो मात्र झुन्डाउने हो कि देशलाई चाहिँ छ नि अर्को पुस्ताले पनि सम्झिने गरी देशलाई सहज बाटोमा लाने हो?
यसमा अलिकति क्याटेगोरिकली कुरा गरौँ, विद्या भण्डारीको एन्ट्रीले केपी ओलीलाई केही फरक पर्छ कि पर्दैन, वा उहाँहरू दुवैको एउटै पोल हो?
यसो छ, मलाई चाहिँ यो दुईटा पोल चाहिँ कहिले हो भने माधव नेपाल र झलनाथसँग र प्रचण्डसँग छ नि डिबेट गर्ने बेला चाहिँ दुईटा पोल हो। जब एउटै पोल होइन, जब उहाँहरूको बिचमा चाहिँ शक्ति आर्जन गर्ने कुरा मात्र छ नि, उहाँहरू फेरि दुईटा पोल हो नि त।
मतलब विद्या भण्डारीको एमालेमा एन्ट्री हुनु भनेको मतलब केपी ओलीको लागि चाहिँ नि खतराको घन्टी बज्नु हो।
त्यो त पक्का हो त।
एमालेकै मान्छेहरू चाहिँ होइन, उहाँहरू दुईटा ध्रुवमा होइन, एउटै हो र केपी ओलीको सहमति बेगर विद्या भण्डारी एमालेमा प्रवेश गर्नुहुन्न भन्ने उहाँको।
एमाले त तपाईँ एमाले त अहिले नि के भन्छ भने, अहिले एमालेको कुरा गर्नुहुन्छ नि त, एमाले त अहिले एकदम भयङ्कर विकास भएको छ देश भन्छ त होइन। एमाले त भन्छ त, भइरहेछ त। युवा मास माइग्रेसन चाहिँ कि यहाँ देश विकास धेरै भएर यहाँ बस्न नसकेर हिँड्या हो र, त्यो त देखि सबै घटनाक्रम र परिणामले देख्दा देख्दै पनि उहाँ हाम्रो पालामा गजब गर्छौँ, 84मा हामी आएरै बनाउने हो भन्नुहुन्छ त होइन। त्यो त देखिसक्यो त। योभन्दा पनि लज्जाको यो अनइथिकल होइन, यो कुरा त कहीँ छ र? उहाँहरू के भन्नुहुन्छ नै होइन, उहाँहरूको त तल्लो तब्कासँग आफ्नो गुटको ठेक्काको अपराधको त्यो बेग्ला बेग्लै स्कुल छ नि, एजेन्सी छ नि, त्यसले व्यवसाय पाइरहेछ। त्यस कारण उहाँहरू त भयङ्कर राम्रो भएको छ, मुलुकमा केही पनि नभए हो र भनेर त उहाँहरू दाबी गरिरहनु भएको छ त होइन। र यहाँबाट बाहिर बसेको युवाहरूलाई सोध्नुहोस् के, विदेश बसेका युवाहरूलाई सोध्नुहोस्, तिनले चाहिँ भन्छन् के,
त्यसमा विद्या भण्डारी एमालेमा प्रवेश गर्दाखेरि केपी ओली साइड लाग्नुपर्ने स्थिति बन्छ।
एउटा चौरमा एउटा प्लेग्राउन्डमा एक्लै खेले मान्छेमा दुईवटा आएपछि त पक्का ठोकिन्छ होला नि होइन।
यही स्थिति त छैन नि माओवादी केन्द्रमा, तैपनि त्यो विलिनको बाटोमा छ भन्नुभयो तपाईँले।
यसो छ, त्यहाँभित्र पनि अन्डर करेन्ट छैन जनार्दनहरूको।
तर प्रचण्डलाई चुनौती दिने कोही छ र? 40-42 सालदेखि उहाँ अकण्टक नेता हुनुहुन्छ आजसम्म।
यो त यस्तो हुन्छ, तपाईँलाई लाग्थ्यो प्रकाशजी 45 सालसम्म राज संस्थालाई चुनौती दिने कुनै शक्ति छ जस्तो लाग्थ्यो? 62 सालसम्म नि यो राज संस्थै हटाउँछन् भन्ने लाग्थ्यो?
तपाईँलाई प्रचण्डले आन्दोलन गरेर यो व्यवस्था ल्याएर यो नेतृत्व दिएर नेपाल अघि बढाउनु भयो भन्ने लाग्छ कि ऊ हाम्रो ज्ञानेन्द्र शाहीजीले भने जस्तो 100 वर्ष पछाडि धकेलिदिनु भयो भन्ने लाग्छ?
त्यो त समयले बताउला होइन, टाइम रिलेटिभ हुन्छ, म त्यता त होइन। तर एउटा कुरो चाहिँ पक्का हो, अबको जुन परिस्थिति जुन निर्माण भइरहेछ नि, उहाँहरू जुन भ्रष्टाचार चाहिँ गर्ने अनि छुट्टिएर चाहिँ छ नि गाली गर्ने, त्यो उहाँहरूको पुरानो शैली चाहिँ अब त्यो त्यति टिक्दैन, रहँदैन। एउटा भ्रम सिर्जना गर्ने।
मतलब भ्रष्टाचार गरेर पनि उम्किने उहाँहरूलाई अब
जस्तो म तपाईँलाई चारवटा अङ्ग भन्छौँ नि हामी,
उहाँहरूको कठालो कसले समात्छ
हो अब यसो त परिस्थितिले समात्छ। हेरौँ न, म यसलाई ठ्याक्क भन्दैछु।
होइन त्यो।
एउटा उहाँहरूको चारवटा हामी अङ्ग भन्छौँ नि होइन, अदालत उहाँहरूकै कार्यकर्ता होइन त, सामान्य नागरिकले चाहिँ न्याय कहिले पाउनु, उहाँहरूको चाहिँ एउटै केसमा पनि नेता छुट्छ, अरू बाँकी निमुखा चाहिँ जाकिन्छ होइन। संसद उहाँहरूको संसद कम्तीमा पनि त्यो घरमा बसेर चाहिँ रिटायरमेन्ट लिएका वृद्धहरूले पाएका राज्यले दिएको त्यो भरण पोषणको भत्ता छ नि, त्यो पनि उहाँहरूले सुखसँग खान नदिनु भएन राष्ट्रिय परिचय पत्र भनेर होइन त। हेर्दै जानुहोस् है, विद्यार्थी देश बस्न मान्दैन, काम गर्ने मान्छे त काम गर्नेको त चुनौती हेर्नुहोस्, ब्याङ्कमा पैसा थुप्रिएको छ तर राष्ट्र ब्याङ्कले खिची मात्र भनेको जापानकै केस हेर्नुहोस् है, जापानमा के छ भने पैसा राख्यो भने ब्याज तिर्नुपर्छ कि, त्यो हो नि त लिबरल इकोनोमी होइन, होइन र?
तर
मैले तपाईँलाई हामी लकरमा सुन चाँदी राख्छौँ नि, पैसा तिर्नुपर्छ नि।
पैसा तिर्नुपर्छ,
जापानमा चाहिँ पैसा र सुन चाँदी सम्पत्ति सुरक्षा गरिदिएको पैसा तिर्नुपर्छ।
हाम्रो त ब्याज आउँछ।
हो, हाम्रोमा के हुन्छ भने हामी हेर्नुहोस् है, अहिले भन्यौँ नि हामीले जग्गा बेच्ने, सेयर किन्ने, अनि हामी धान दिवस चाहिँ फेसबुकमा मनाउने होइन। उत्पादन त हामीले नै स्वाहा पारे हो नि। अब यो कुराले अब अहिले मैले भनेको उत्पादन तिनवटा निकाय अङ्गहरू होइन सबै भयो। अब बाँकी पत्रकारिता त मैले भन्नु परेन, तपाईँ यतिकै
अब त्यसो भए नि त्यसो भएदेखि चाहिँ जस्तो दुईटाको कुरा गऱ्यौँ हामीले, केपी ओली र प्रचण्डजीको, एकछिन शेरबहादुर देउवाको। शेरबहादुर देउवा अचेल कुनै भूमिकामा पनि नदेखिनु, न बोलेको सुनिन्छ न कुनै भूमिकामा, यसको कारण चाहिँ के हो
उमेर हो, एउटा उमेर हो, एउटा उहाँको स्वास्थ्य हो होइन, अर्को बाँकी परिस्थिति हो।
भनेको?
अब यसलाई म परिस्थिति ट्याक्क क्लियर गरौँ है यो चाहिँ है। जस्तो आर्जु देउबा र शेरबहादुरलाई चाहिँ प्रो अमेरिकन लाइन भन्थे नि त, पछिल्लो समय उहाँले चाहिँ जुन राखी डिप्लोमेसी छ नि त्यसले के भने अमेरिकी विश्वास पनि गुम्यो नि त। त्यस कारणले अमेरिकनहरूले प्रचण्डलाई चाहिँ विश्वासपात्र बनायो नि त। उही मार्फत अहिले एमसिसी र प्रचण्ड करिब करिब अमेरिकी लाइन चाहिँ प्रचण्डले बोकेका देखिन्छ होइन र। केपी ओलीले तिनटै कार्ड खेले, चिनिया पनि खेले, भारतीय पनि खेले, अमेरिकी पनि खेले होइन। एमसिसीमा प्रदीप ग्यावालीलाई अमेरिका पनि पठाए, अनि चिनिया राजदूतलाई चाहिँ बालुवाटारमा पटक पटक भेट पनि गरे होइन त। रको प्रमुखलाई बालुवाटारै बसाए नि त। अब शेरबहादुर देउवाको पनि अमेरिकी लाइनबाट दक्षिणको लाइनमा जुन उनको छ नि जो गाभ पनि, त्यसपछि न अमेरिकाले विश्वास गर्यो, अहिले चौधाइवालाको फेरि दक्षिण लाइनमा पनि बलियो देखिएन।
मतलब देउवालाई अर्को आन्तरिक दबाब कति छ, गगनहरूको शेखरहरूको दबाब कति छ?
सबैभन्दा धेरै दबाब चाहिँ अहिले शेरबहादुर देउवालाई हिन्दू राष्ट्र महाअभियान भन्नेको छ, किनभने त्यहाँ उसका 1200 जुन महासमितिहरू छ नि, हाराहारी 1200ले चाहिँ सही हस्ताक्षर गरेर यो एजेन्डामा चाहिँ हामी जानुपर्छ भन्ने त्यसको स्पष्ट के छ माग छ। त्यो विषयमा उनले मिटिङै राख्ने हिम्मत गरेका छैनन्।
अब दबाब उनलाई अर्को पनि, जस्तै चाहिँ यदि मानौँ कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने भयो भने पक्का पनि पहिलो प्रस्ताव त एमालेको हुनेछ कि पहिलो हामी प्रधानमन्त्री हुनेछौँ भनेर, र कङ्ग्रेसभित्रको अर्को लबीले पक्का पनि मान्ने छैन कि शेरबहादुर देउवालाई पुनः प्रधानमन्त्री बनाउनको लागि। यो दबाबमा शेरबहादुर देउवा हुनुहुन्न।
त्यत्तिकै दबाबमा त केपी ओली नै हुन्छ नि, विद्या समूहले पनि त मान्दैन नि, कहाँ त्यति सजिलो छ र। विद्या समूहले पनि यत्रो टसल भएको बेलामा केपी ओलीलाई चाहिँ सजिलै प्रधानमन्त्री बन्न दिन्छ?
देउवालाई पनि त अर्को पक्षले खास गरी आर्जु राणाप्रति जुन चार्जहरू लागिराखेको छ त्यसले त ऊ खुसी होला र देउवा दबाबमा पऱ्यो भनेर ऊ मक्ख होला नि त।
हो, त्यो यसो छ प्रकाशजी, सब आफ्ना हिसाबले छ नि, सब चुकिसकेका छन्, भ्रष्ट छन्, अपराधमा संलग्न छन् होइन होइन। त्यसपछि अकर्मण्य छन्, अझ अकर्मण्य भनेको संसदबाट एक वर्षमा एउटा कानुन पास गर्नु भनेको संसद अकर्मण्य हो।
देउवा जति धेरै
त
देउवा जति दबाबमा पर्छन् गगनलाई उति सजिलो हुन्छ।
गगन झन् दबाबमा छन् नि।
कसरी?
गगन भनेको अब पुस्तान्तरणको नेतृत्व गर्नुपर्ने गगनले हो होइन।
अनि त गगनभन्दा धेरै होनार मान्छेहरू त बजारभरि आइसके त।
तर उनले जुन ढङ्गबाट प्रहार गरे त्यसले रासोपा र रवि लामिछानेलाई त थिलथिलो त बनाइदिए नि।
गगन नै त्योभन्दा बढी थिलथिलो भएको छैनन्। उनको आफ्नो निर्वाचन क्षेत्र हेर्नु न, डुबानमा भएको कोही छ, भर्खर आज हिजो आएको न्युज, उनले त्यो कलभर्ट बनाउने विषयले झन् थप डुबानमा छैन, होइन र? निर्वाचन क्षेत्र बदल्लान्, तर युवाको एजेन्डा अहिले कसले बोकिरहेछ? यही हेरौँ न तपाईँ, सामाजिक सबैतिर हेर्नुहोस् त, अहिले युवाहरूको एजेन्डा र उसको ढुकढुकी भनौँ न, उसको विश्वास कोसँग छ? अहिले तपाईँले भने सबै नेतासँग विश्वास गुमिसक्यो, विश्वास कोसँग छ भन्दा हिजो रविसँग त्यो रविले त्यसलाई सम्हाल्न सकेनन्, होइन? अब विश्वास बिस्तारै बालेनसँग छैन, त्यो सिफ्ट भइरहेछ नि त। राजनीति त यही हुन्छ, शक्ति भनेको ल अफ थर्मोडाइनामिक्स भनेको शक्ति घुमिरहन्छ, होइन?
घुमिरहन्छ
हो, त्यो घुम्ने क्रममा गगनसँग छ भन्ने भ्रम हो, शेरबहादुर देउवासँग छ भने भ्रम हो। शक्ति घुमिसक्यो, उहाँहरूले त्यो पुरानो छ नि
भनेपछि रविसँग पनि छ भन्ने कुरा पनि भ्रम भयो।
भ्रम भइसक्यो त, आइसक्यो हो।
अब बालेनतिर सिफ्ट भयो त।
अब बालेनले गर्नु अर्कोतिर फेरि घुम्छ, होइन? शक्तिको सिद्धान्त त यही हो नि।
भनेको देउवा कमजोर हुँदा या देउवा दबावमा पर्दा गगनलाई पुरै प्लस हुन्छ, फाइदा हुन्छ भन्ने कुरा पनि देखिएन।
यस्तो छ, अलि अन्डरस्टिमेट गर्यो भन्लान् मान्छेले, होइन? अहिले पोलिटिकल पोलराइजेसन किन खोज्या त? आफ्नो स्ट्रेङ्थ भयो केपी ओलीले 64 84मा एक्लै चुनाव लड्थ्यो होला नि त, होइन?
तर अझै पनि धेरै आशा गरिएको पात्रमध्येको एउटा पात्र त गगन थापा नै हो नि।
यसो छ, एउटा आशा मैले भने अरू नै जतिको शेरबहादुर देउवै जतिको चाहिँ देखिन्न, होइन? तर पनि यसो छ नि त, उनी पनि जेमा पनि कोसिस गर्छ। उनको अर्को एउटा खतरा के छ भने नि, उनीले महामन्त्री भए, अब सभापतिको लागि लड्छ, उनी 3 पटक त सांसद भइसक्यो नि त, होइन? अनि उहाँले शेरबहादुर देउवा सधैँ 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 भन्दा उहाँले त त्यो निर्वाचन क्षेत्र छोड्नु पर्ला नि त, होइन? एउटा यो अब योभन्दा बाहिरको माहौल कस्तो बन्छ त्यो परिस्थितिले भन्ला, होइन?
गगनको लागि रवि कति चुनौती हुन्?
गगनको लागि त आफूले आफ्नो काम नगर्नु, आफ्नो अकर्मण्यता नै सबैभन्दा ठुलो चुनौती हो नि। रवि बालेन त दोस्रो कुरा भयो, उहाँले आफ्नो काम गर्नुभएको छ। उहाँले के भन्नुभएको थियो भन्दा यदि म महामन्त्री भयो भने काङ्ग्रेसलाई रूपान्तरण गर्छु भने, होइन? महामन्त्री त भइसक्नु, कति भयो त? रूपान्तरणको कोसिस भएको छ? कोसिस के भयो त? बुँदामा भन्नु पऱ्यो नि त, मैले यो गरेँ भन्ने छ। अन्तर पार्टी युवाहरूको सञ्जाल मास माइग्रेसन रोक्नलाई मैले यो गरेँ भन्ने छ। आज पनि त्यो युवा हिजो मानव तस्करको फरक रूप त्यही चलिरहेछ, होइन? आज पनि हेर्नुहोस् है, विदेशी ऋण गगन थापा महामन्त्री भएपछि घटाएको छ र?
तर उनी एक्जिक्युटिभ पोजिसनमा त छैन नि त।
महामन्त्री भनेको कुन पद हो?
तर
सामान्य सदस्य हो र?
पार्टीको हो पोस्ट त्यो त, तर सरकारको कुनै पोस्टमा त छैन नि त।
अनि बालेनको सरकार छ त? यो भनौँ न, बालेन शाहको सरकार छ,
त्यो पनि एउटा सरकार त हो नि त मेयर।
उनीको काठमाडौँ मेयर पो त, काठमाडौँ बाहेकमा पनि हेर्नुहोस् न उनको क्रेज छैन हो। भनेको मर्निङ सोच the days हो कि होइन? मान्छेलाई यति बेला के छ नि प्रकाशजी, सबैभन्दा है, सबैभन्दा होइन, सबैभन्दा मानिसलाई विश्वास छ नि।
त्यसरी होइन, त्यसरी भन्यो भने त
राजनीतिमा विश्वास के ल्याउने भन्दा नैतिकता इमान्दारिताले हो नि, समयले हो नि। भनेको यो तिनटै कुरामा चुके नेतासँग फेरि मान्छेले के आश गर्छ?
त्यसो भए त रविजीसँग पनि पब्लिकको फेथ कम भयो भन्नु पऱ्यो नि त।
भाइ ग्राफ धेरै घटिसक्यो त हेर्नु न। र त्यो ग्राफ गेन गर्नलाई अहिले भ्रष्टाचार जति छ नि, 25वटा फाइल खोल्छु भन्नु उहाँले 5 दिनभित्रमा 25वटा फाइलका मान्छे पक्राउ गरेर चाहिँ त्यसलाई कारवाही गर्नु पर्यो। र त्यसको त्यो छ नि कारवाही मात्र भएन, फेरि त्यहाँ सरकारी कार्यालयबाट चाहिँ स्पष्टीकरण दिएर छुटाउनु पनि भएन। तर यी कुराहरू गर्नुभयो।
उहाँले इन्डिकेट जसरी गर्नु पनि जीवी राई मलेसियामा छन् भनेर त्यो कारवाही गर्ने नियतले भनेको देख्नुभयो कि जीवी राई भगाउने नियतले भनेको देख्नुभयो?
यस्तो छ, मलाई के लाग्छ भने रविजी अरू नेताहरू जतिको ब्युरोक्रेसी बुझेका चाहिँ होइनन्। उहाँको अभिप्राय सकारात्मक भए पनि त्यसलाई अहिले मैले भने चारवटा अङ्गले नि, चारवटा अङ्गले त्यसलाई चाहिँ भ्रमित गर्यो भन्ने लाग्छ मलाई। उहाँको अभिप्राय ल्याउँछु भनेर पब्लिकलाई, किन मिडियाको मान्छे मिडियामा बोलिहाल्छ होइन, मिडियाको मान्छे दुई चारजना देखेपछि त ऊ बोलिहाल्छ, हौसिहाल्छ, हौसिएर उहाँ बोलिहाल्नुभयो।
भनेपछि
तर उहाँले चाहिँ के गर्न सक्नु भने त्यसका जस्तो यही कुरा उहाँलाई के थाहा भएन हेर्नुहोस् है, हामीले चाहिँ मलेसियाबाट नेपालमा ल्याउनलाई गाह्रो भएर जीबी राई मलेसिया बस्यो भन्ने कुरा उहाँले बुझ्नु भएन होइन त। सुब्रत सन्धि त मलेसियासँग छैन नि त छ, त्यो कुरा उहाँले बुझ्नु भएन। उहाँलाई हो यो डिप्लोमेसीको कुरा हो, त्यो बुझेका नेताले चाहिँ रविलाई चाहिँ यो कुरा हौसाए हो छिटो ल्याउनुपर्छ भने उहाँ पनि मान्छे देखिहाल्नु, पत्रकारले सोध्यो बोलिदिइहाल्नुभयो होइन।
तर उहाँले त्यो सुपुर्दई सन्धि नभएका कारण त्यसका जति टेक्निकल छ नि, ब्युरोक्रेटिक छ नि उपायहरू, त्यसमा के छ स्ट्रेङ्थ भनेर नहेरिकन गर्नुभएको कारण पनि उहाँलाई अहिले आफ्नै बोली गाह्रो भएको छ नि त।
अहिलेको गठबन्धनमा केपी ओलीको नेतृत्व मैले यस कारण भनेको ठुलो दल समीकरणमा पक्का पनि त एमालेको हात माथि छ नि त होइन, यो सरकारमा छैन भनिदिने बित्तिकै त घरलाई गुर्लुम ढल्छ, जो जो भए पनि ढलिहाल्छ। त केपी ओलीको यो नेतृत्वमा अथवा यो गठबन्धनमा प्रचण्ड छन्, रवि छन् र रविमाथि गम्भीर चार्जहरू छन्। प्रधानमन्त्रीले उहाँलाई हटाउन सक्ने कुरै छैन किनभने उहाँको सरकार गर्ल्याममा ढल्छ। त केपी ओलीले रविजीलाई काखी च्यापिरहनुको कारण चाहिँ मानिसहरू के भन्छन् भने केपी ओलीका दुईवटा रणनीति छन् तत्कालको लागि, एउटा माओवादीलाई विलिन गराउनु, अर्को रासोपालाई। तपाईँ यो कुरामा विश्वास गर्नुहुन्छ?
यसो छ तपाईँलाई महाभारतमा नि, महाभारत युद्ध हुँदा चाहिँ यही देखिन्छ कि हेर्नुहोस् न, यो पाण्डवहरूका चाहिँ कौरव शत्रु थिए होइन, कौरवका चाहिँ छ नि शत्रुहरू इन्डिभिजुअल थिए कि होइन, कर्णको शत्रु अर्जुन होइन, यस्तै थियो नि त होइन र। यसो हुनाले के थियो भने अहिले को विवादमा छैन, कसलाई चार्ज लागेको छैन, चार्ज नलाग्ने मान्छे त सांसद हुन नसक्ने रहेछ नि होइन। अहिले त हामी त्यो देखियो नि त, पछिल्लो समय त यो भ्रम थियो नि हिजोको।
तर होइन, तर केपी ओलीको रणनीति त प्रष्ट देखियो नि त होइन।
अब म तपाईँलाई ठ्याक्कै यही म विषयमा आएँ
रविजी कति ड्यामेज हुने हो त्यो ड्यामेज त उहाँले
अब
हेर्दा काखी च्यापेको देखिन्छ, ड्यामेज त भयो नि त।
हो अब यसो त ड्यामेज हुन बाँकी को छ ल हेर्नु न, केपी ओली ड्यामेज हुन बाँकी हुनुहुन्छ? विद्या भण्डारी आइसक्नु भएन अब पार्टीमा। आज प्रमुख अतिथि भएर त सबै ठाउँ एमालेको प्रमुख अतिथि भएर अस्ति भर्खरै केपी ओली विशिष्ट अतिथि, विद्या भण्डारी प्रमुख अतिथि भएर कार्यक्रम भएन र। अनि केपी ओलीको एकल निर्णय हुन्छ अब भीमरावल हो र होइन नि। अब यता शेरबहादुर देउवाको एकल निर्णय हुन्छ। सबै पार्टीहरूमा नि अन्तर्कलह यति क्रोनिक छ नि प्रकाशजी, किन छ भन्दा एउटै कारण हो, उहाँहरू भ्रष्ट हुनुहुन्छ क्या होइन हो।
भ्रष्ट भयो भने त उहाँहरूको लागि सिंहदरबार होइन नि, उहाँहरूको लागि त भद्रगोल जेल होला, दिल्ली बजार होला, के होला, त्यो होला नि त।
हो अब यहाँ छ हो। अब त्यसो हुनाले उहाँहरू एउटा कुरा के मान्नुहोस् भने उहाँहरूले गल्ती गरेको मान्छे जहिले पनि डराउँछ होइन हो, त्यो जहिले पनि कमजोर हुन्छ, तल हुन्छ होला, भला उहाँहरूको अहिले राज्य छ होइन त। तर अब तपाईँले जुन परिकल्पना गर्नुभएको योबाट देश अगाडि जाने भनेको कि त उहाँहरूकै राज्यलाई 84सम्म नि मान्छु, 84मा नि उहाँहरूकै भ्रष्ट राज्यलाई मान्छु भन्दा नि रिसोर्सेस कहाँ छ त? ऋण चाहिँ कसले दिन्छ? वर्षको 4 खर्ब देश चलाउने ऋण कसले दिन्छ? एउटा यो होइन एकदम सिरियस म्याटर।
भनेपछि उहाँहरूको हात दूषित छ, उहाँहरूको पाइला गलत ठाउँमा छ, उहाँहरूको लागि सिंहदरबार या बालुवाटार होइन, उहाँहरूको लागि सुरक्षित ठाउँ भनेको चाहिँ सेन्ट्रल जेल नै भयो।
अर्को कुरा अब ठ्याक्कै यसमा पनि यो त आन्तरिक कुरा भयो। बाह्य जस्तो हेर्नुहोस्, अमेरिकनहरूको एजेन्डा पुरै पुरा भएको छ छैन नि, दक्षिणको पनि छैन, चिनको पनि छैन, छ त। भनेको कसैको पनि काम किन भइरहेको छैन त भन्दा सबै निज स्वार्थमा छन् नि। हामीले जस्तो चिनको एक चिन नीति तेरो यो कुराले गर्छौँ भने हामीले राष्ट्रिय सहमति बनाएर गएका छौँ र।
अब यसको सल्युसन के त? जस्तै कि चाहिँ नि हिजो अस्तिसम्म त रविजी भन्नुहुन्थ्यो कसैलाई छोड्दिनँ, कसैलाई छोड्दिनँ भन्नुहुन्थ्यो, अब उहाँ नै काण्डमा पर्नुभयो, उहाँ नै डिफेन्सिभ हुनुभयो।
ल अब यसको समाधान दुईटा कुरा हो प्रकाशजी। आन्तरिक रूपमा उहाँहरू भ्रष्ट अपराधमा संलग्न भएले एउटा रियलाइज गर्ने, उहाँ हामीले जो गल्ती गऱ्यौँ अब हामी राजनीति छोड्छौँ, योग्यहरूलाई दिउँ भन्ने एउटा त्यो उहाँहरू गर्नुहुन्न देखिसक्यो, त्यो त गर्नुहुन्न।
होइन, त्यो त उहाँहरूले पटक पटक भन्नुभएको थियो नि, मलाई भ्रष्टाचारी प्रमाणित गरिदिनुहोस्, भर्खर राजनीति छोड्छु भन्ने।
अब कसरी भ्रष्टाचारी प्रमाणित गर्ने त नि? सबै न्यायालय उहाँकै, अख्तियार उहाँकै होइन, उहाँहरू त्यो संयन्त्र प्रयोग गरेर भ्रष्टाचार गर्नुहुन्छ, नीतिगत भ्रष्टाचार गर्नुहुन्छ, आफै कानुन बनाउनुहुन्छ, अनि गरिदिन्छ कसले गर्ने? उहाँका कार्यकर्ताले चुँ बोल्दैनन्, विपक्षीका माथिल्ला तहकाले मिलेरै खान्छन्, छुटेरै गाली गर्छन् होइन। यदा कदा मिडियामा बन्यो, मिडिया पनि प्रायोजित छ भन्ने र गर्ने चाहिँ कसले? एउटा यो। त्यसो हुनाले उहाँहरूको विकल्प भनेको त्यसैले मैले संविधान संशोधनभित्र अहिलेको हाम्रा यो शासकीय स्वरूपहरू र संरचनाहरूलाई चाहिँ चुस्त दुरुस्त बनाउने। अर्को कुरा चाहिँ जनताले जिताएका मानिसहरूबाट मन्त्रीमण्डल नबनाउने, त्यो पनि संशोधन गर्नुपर्ने कुरा हो। किनभने यहाँ त टिकट केलाई बेचिन्छ भन्दा मन्त्री हुने, भ्रष्टाचार गर्ने, निर्णय गर्ने हो नि त। योग्यहरूबाट सरकार बनाउने, उहाँहरूलाई चाहिँ कानुन बनाउनु, विधायिका मात्र बनाउने, दुईटा यो। अर्को बाँकी रहेको अर्को कुरा चाहिँ हाम्रो देश, हामी मात्रले यो देश चल्दैन हो। बाह्य हाम्रा छिमेकी मुलुकहरूसँगको चीनलाई एक चीन नीतिमा हामी उसको एस्योरेन्स लिने, भारतको एस्योरेन्स लिने, अमेरिकाको एस्योरेन्स लिने र हामी हाम्रा विकासका कार्यक्रममा चाहिँ विकास साझेदारी बन, आन्तरिक मामलामा तिमीहरू हस्तक्षेप नगर, ठिक हो। यी कुराहरूमा चाहिँ यी चारवटा कुरामा एक ठाउँमा बस्ने र उहाँहरूको यो योग्यताले पुग्दैन भने अरूलाई उहाँकै पार्टीका अर्को तबका छ नि त, अर्को जेनेरेसनलाई ह्यान्डओभर गर्ने।
यी चारवटा काम गर्नलाई त यी चारवटा पार्टीका चारवटा नेताहरूबाट सम्भव छैन भन्ने कुरा त प्रश्न भएन र?
प्रश्न छ। त्यसैले त कि संशोधन किनभने नागरिक सरकार, उहाँहरूलाई भ्रष्टाचारको मुद्दा, यहाँभन्दा अरू विकल्प छैन। धेरै कुरा गर्नुको तुक पनि छैन।
डाक्टर साहब, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ डाक्टर विष्णु दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।